दर्शकबिन, सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीले जेठ 21 र जेठ 27 मा गरेको मन्त्री परिषद विस्तारलाई एउटा अन्तरिम आदेश मार्फत खारेज गरिदिएको छ भने प्रधानमन्त्री केपी शर्मा ओली झन अवैधानिक ठहरिएका छन्। यसैबीच प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको एकल इजलासले त्यस बेला भएका मन्त्रीहरूको नियुक्त संविधान अनुकूल भएको नभई संविधानको मूल मर्म र भावनाको विपरीत भएको देखिएको जनाउँदै उक्त आदेश दिएको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई ठूलो झड्का लागेको छ। उक्त अन्तरिम आदेशमा सर्वोच्च अदालतमा दर्ता भएका निवेदनहरूको अन्तिम टुङ्गो नलाग्दासम्मका लागि प्रतिनिधि सभा विघटन हुनु अघिसम्म कायम रहेका उप प्रधानमन्त्री विष्णु पौडेल तथा मन्त्रीहरू क्रमशः कृष्ण गोपाल श्रेष्ठ, बसन्त कुमार नेमाम एवं लीलानाथ श्रेष्ठ बाहेकका अन्य उप प्रधानमन्त्री, मन्त्री तथा राज्य मन्त्रीहरूको पदको कार्य नगर्नु र नदिनु नदिलाउनु भनिएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी तथा अधिवक्ताहरू राजकुमार सुलवाल, शालिग्राम सापकोटा, सीतादेवी श्रेष्ठ, कञ्चन कुमार नेउपाने र वीरेन्द्र प्रसाद शाह लगायतले राष्ट्रपति कार्यालयलाई विपक्षी बनाई सर्वोच्च अदालतमा मन्त्री परिषद विस्तार खारेजीको माग गर्दै दर्ता गरेका थिए। मुद्दा दर्ता गराएका हुन्। यसअघि गैर संसदलाई मन्त्री नियुक्त गर्नु संविधान विपरीत भएको सर्वोच्च अदालतको आदेशपछि जेठ पहिलो साता माओवादीबाट एमालेमा आएका 7 जना मन्त्रीहरू रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह, गौरीशंकर चौधरी, मणि थापा र धाबा लामा पदमुक्त भएका थिए। दर्शकबिन, यसैबीच यता अन्तरिम आदेशमा सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन भएको विशेष परिस्थितिमा प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा जे जुन अवस्थाको मन्त्री परिषद छ त्यही मन्त्री परिषदले कार्य सञ्चालन गर्ने भनी स्पष्ट रूपमा किटानी साथ उल्लेख भइरहेको जनाएको छ, जसले गर्दा तत्काल कायम रहेका प्रधानमन्त्रीले अन्य समय अथवा अवस्थाको प्रधानमन्त्रीले जस्तो मन्त्री परिषद विस्तार गर्न थप गर्न सक्ने भनी संविधानको कुनै पनि धारामा उल्लेख नभएको भन्दै मन्त्री परिषदको विस्तार गर्ने वा थप गर्ने अधिकार मन्त्री प्रधानमन्त्रीमा नदेखिएको आदेशमा जनाइएको छ। उक्त आदेशमा संविधानको धारा 77(3 मा उपधारा 1 बमोजिम प्रधानमन्त्री केपी शर्मा ओलीको पद रिक्त भएका भएमा अर्को मन्त्री परिषद गठन नभएसम्म सोही मन्त्री परिषदले कार्य सञ्चालन गर्ने भनी उल्लेख गरिएको बेहोरा पनि स्मरण समेत गराइएको छ। दर्शकबिन, यसैबीच सर्वोच्च अदालतको यो आदेशबाट केपी शर्मा ओलीको मन्त्री परिषदमा नेकपा एमाले र जनता समाजवादी पार्टी जसपा नेपालका तर्फबाट थपिएका 20 जना मन्त्री प्रभावित र पदमुक्त भएका छन्। दोस्रो पटक संसद विघटनपछि मन्त्री परिषदमा प्रधानमन्त्रीका रूपमा रघुवीर, उपप्रधानमन्त्रीका रूपमा रघुवीर महासेठ र राजेन्द्र महतो थपिएका थिए भने त्यस्तै मन्त्रीको नियुक्ति पाएका शरद सिंह भण्डारी, अनिल कुमार झा, लक्ष्मण लालकर्ण, विमल प्रसाद श्रीवास्तव, उमाशंकर गरचिवा, चन्दा चौधरी, एकवाल मिया, राजकिशोर यादव, खगराज अधिकारी, नैनकला थापा, ज्वाला कुमारी शाह, गणेश कुमार पहाडी, मोहन बानिया, नारद मुनि राणा र शेरबहादुर तामाङ पनि यो अध्यादेशबाट पदमुक्त भएको बताइएको छ। ओलीको मन्त्री परिषदमा राज्य मन्त्री नियुक्त चन्द्रकान्त चौधरी, रेणुका गुरुङ र आशा कुमारी विक पनि प्रभावित भएका छन् भने उपप्रधानमन्त्रीमा बढुवा भएका विष्णु पौडेल तथा मन्त्री कृष्ण गोपाल श्रेष्ठ, बसन्त कुमार नेमाङ र लीलानाथ श्रेष्ठ पहिला नै मन्त्री परिषद भएकाले यो आदेशबाट प्रभावित भएको भने नदेखिएको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच सर्वोच्च अदालत प्रतिनिधि सभा विघटनपछि नियुक्त भएका सबै मन्त्रीहरूले काम गर्न नपाउने अन्तरिम आदेश सर्वोच्चले दिएको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई ठुलै झड्का लागेको हो। दर्शकबिन, पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीले एकपछि अर्को गर्दै असंवैधानिक काम गरेको भन्दै सर्वोच्च अदालतले ठुलो नै झड्का दिँदै आएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीको माग अनुसार कर्णालीका 4 सांसदलाई पुनर्बहाली गर्ने अन्तरिम आदेश खारेज समेत नभएको अवस्था रहेको छ। चारैजनालाई समेत सूचना दिने सर्वोच्चले निर्णय गरेको छ भने सर्वोच्च अदालतले कर्णालीका प्रदेशसभा सदस्यहरूको निलम्बन विरुद्ध जारी गरेको अन्तरिम आदेश खारेजीको माग गर्दै एमाले अध्यक्ष केपी शर्मा ओली र एमालेको कर्णाली प्रदेश कमिटिले दर्ता गराएको भ्याकेटको निवेदनमा अन्य आदेश जारी गरेको छ। अदालतले रिट निवेदकको माग बमोजिममा अन्तरिम आदेश खारेज गर्न भने अस्वीकार गरेको छ भने अन्तरिम आदेश खारेज गर्ने नगर्ने विषयमा अर्को सुनवाईमा निर्णय गर्ने बताइएको हो। न्यायाधीश द्वय आनन्द मोहन भट्टराई र हरिप्रसाद फुयालको इजलासले मंगलबार यस्तो आदेश दिएको छ। सर्वोच्चले विपक्षी 4 सांसद प्रकाश ज्वाला, अमरबहादुर थापा, कुर्मराज शाही र नन्दसिंह बुढालाई यसबारे सूचना दिने निर्णय गरेको छ। दर्शकबिन, कर्णाली प्रदेशका 4 सांसदमाथि गरेको कारबाहीमा सर्वोच्चले रोक लगाएपछि प्रधानमन्त्री ओली पक्षले सर्वोच्चमा भ्याकेट निवेदन दर्ता गराएको थियो। सर्वोच्च अदालतले जेठ 27 गते कर्णाली प्रदेश सभाका 4 एमाले सांसदलाई पुनर्बहाली गर्न अन्तरिम आदेश जारी गरेको थियो भने अन्तरिम आदेश केन्द्रीय कमिटिले जस्तो राजनैतिक दल सम्बन्धी ऐन अनुसार संसद एवं पार्टी सदस्यमाथि स्पष्टीकरण सोध्ने र कारबाही गर्ने अधिकार महाधिवेशन आयोजक कमिटिलाई नहुने ठहर गरेको थियो। सर्वोच्चको आयो आदेशले पार्टीको अधिकार खोसेको दावी गर्दै प्रधानमन्त्री ओली पक्ष सोमबार भ्याकेटको निवेदन दर्ता गराएको थियो भने ओली पक्षले भ्याकेटको निवेदन दर्ता गराएपछि एमाले एकता पनि धरापमा परेको थियो। माधव कुमार नेपाल पक्षधरले भ्याकेटको निवेदनले पार्टी एकता ओली पक्षले नचाहेको दावी समेत गरिरहेको छ। यसैबीच सर्वोच्च अदालतका न्यायाधीश प्रकाशमान सिंह राउतको एकल इजलासले प्रकाश ज्वाला, अमरबहादुर थापा, कुमारराज शाही र नन्दसिंह बुढालाई पुनर्बहाली गर्न आदेश दिएको थियो भने उनीहरूलाई कर्णाली प्रदेश सभाको सदस्य तथा नेकपा एमाले कर्णाली प्रदेश सदस्य संसदीय दलको सदस्य पदको हैसियतमा काम गर्न दिन भनिएको थियो। प्रदेश सभा पार्टीको हित उल्लङ्घन गरेर माओवादीका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीलाई विश्वासको मत दिएको भन्दै एमाले अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले उनीहरूलाई कारबाही गरेका थिए भने यी चारैजना सांसद माधव कुमार नेपाल पक्षका हुन्। दर्शकबिन, यसैबीच यता जनता समाजवादी पार्टी नेपाल जसपाका अध्यक्ष महन्त ठाकुरले आफूहरूले सरकारमा सहभागी भए तापनि सोचेको जस्तो काम गर्न नसकेको बताएका छन्। मधेस सांसद समूहले मंगलबार आयोजना गरेको नागरिकता अध्यादेश र सर्वोच्च अदालतको अन्तरिम आदेश विषयक भर्चुअल गोष्ठीमा उनले आफूहरू सरकारमा भए तापनि देशको ब्युरोक्रेसी लगायत आफूहरूको पक्षमा नरहेको कारणले सोचे जस्तो काम गर्न नसकेको बताएका छन्। अहिले पनि मधेस तथा थारूहटमा थुप्रै समस्याहरू छन्, हामी त्यसका लागि निरन्तर आवाज उठाइरहेका छौँ उनले भनेका छन्। तर राज्य जस्ता त्यस्ता समयप्रति गम्भीर नभएको गुनासो गर्दै उनले माग पूरा भएन भने पीडित समुदाय सडकमा पनि आउन सक्ने चेतावनी दिएका छन्। नागरिकताको समस्या मधेसको मात्र नभएर पुरै देशको समस्या रहेको बताउँदै उनले प्रतिनिधि सभाले 3 वर्षसम्म विधेयक पास नगरेको कारण यो सम्बन्धी अध्यादेशबाट आएको बताएका छन्। उनले भने हाम्रो माग पनि थियो, प्रतिनिधि सभाले गर्न सकेन भने अध्यादेशबाट भए पनि यो समस्या समाधान गर्नुपर्छ र प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभयो उनले बताएका छन्। यसैबीच नागरिकता सम्बन्धी अध्यादेशको ठाउँ ठाउँमा स्वागत भए पनि त्यसलाई अदालतले कार्यान्वयन नगर्न आदेश दिएको भन्दै उनले सर्वोच्च अदालतको आदेश मान्नै पर्ने भए पनि सो समस्या मानव अधिकारसँग सम्बन्धित कुरा रहेको समाधान सोही अनुसारले गर्नुपर्ने समेत बताएका छन्। दर्शकबिन, पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीले नागरिकता सम्बन्धी अध्यादेश लिएकोमा नेपाली जनताहरूले चर्को आवाज गर्दै भारतीयहरूलाई नागरिकता मिठाईको भाउमा बाँड्न लागेको भन्दै यति बेला निकै आलोचना समेत भएको थियो। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीको तानाशाही शैली अब देशले धान्न सक्दैन, छिट्टै निकास पाउँछ भन्दै पुष्पकमल दाहाल प्रचण्डले टिप्पणी गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशलाई कुनै पनि हालतमा दुर्घटनाबाट जान नदिने जिकिर गरेका छन् भने माओवादी केन्द्रकी नेतृत्व तथा पूर्व सभामुख पूर्णकुमारी सुवेदीका पिता हरिप्रसाद पौडेलको श्रद्धाञ्जली सभालाई सम्बोधन गर्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सो कुरा बताएका छन्। सो अवसरमा बोल्दै उनले समृद्ध नेपाल र नेपाली जनताको मजबुत एकताका लागि आफूहरू लडेको समेत बताएका छन्। देशको समसामयिक राजनीतिक अवस्थाबारे चर्चा चल्दै गर्दा उनले अहिले राजनीतिको आकाशमा देखिएको कालो बादल अन्त्य गरेर कुनै पनि राजनीतिक दुर्घटना हुन नदिई देशलाई जोगाउन आफूहरू क्रियाशील रहेको समेत बताएका छन्। अध्यक्ष प्रचण्डले नेपाली जनताको बलिदानपूर्ण सङ्घर्ष, मधेस आन्दोलन र वृहत जनआन्दोलनबाट प्राप्त उपलब्धिहरूलाई उल्ट्याउन वर्तमान सरकार प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार लागि परिरहेको र यसलाई जसरी पनि रोकेर संविधान ट्रायलमा ल्याई देशलाई अगाडि बढाउने समेत बताएका छन्। आफूले कम्युनिस्ट आन्दोलनलाई एकबद्धता गर्न प्रस्तावित सहित एमालेसँग पार्टी एकता गरेको बताउँदै अध्यक्ष प्रचण्डले प्रधानमन्त्री केपी ओलीले त्यसलाई चकनाचुर पारेको समेत बताएका छन्। प्रधानमन्त्री ओलीले तानाशाही शैलीले अब देश धान्नै नसक्ने बताएका छन् भने छिट्टै देशले निकास समेत पाउने उनले विश्वास व्यक्त गरेका।